Fucking website. You're doing your thing, right,
हाम्रो त्यो के अरे वेल्समा बसेर लेखेको गीत एउटा बनाउनुपर्छ।
याद आयो? आयो आयो। दुईटा तिनवटा लेखेको।
बीपी सरकार।
यसले क्यार क्यार हुन्छ, भोइस राम्रो आउँदैन, क्यार क्यार हुन्छ।
अलि राम्रो भएको ल्याउनु पर्छ नि त।
ठुलो स्वरमा बोल्नु होला बरु। सुनिन्छ, देखिन्छ सबैतिर? सुरु गरौँ
छोटो मिठो।
है। ल, सबैजनालाई स्वागत। अब यो न्यानो त्यसै पनि छ, तातो त्यसै पनि छ, न्यानो अभिवादन भन्दा पनि चिसो चिसो अभिवादन यहाँहरू सबैलाई। र माइनसमा खिचिएको यो फिल्म हो। युकेका विभिन्न ठाउँमा यो फिल्म खिचिएको छ, असाध्यै जाडोमा खिचिएको फिल्म। आज यो फिल्म रिलिज हुने बेलामा चाहिँ यति तातो मौसम परेको छ। अब यो वैशाखको 14 गतेबाट देशभरिका हलमा ह्याप्पी डेज प्रदर्शन हुँदैछ र ह्याप्पी डेजको निर्मातालाई पहिलोचोटि भेट्न पाइया छ। बीपी खनाल, उहाँ युके बस्नुहुन्छ, व्यवसायी हुनुहुन्छ, असाध्यै असल मान्छे, सामाजिक कार्यमा हुनुहुन्छ, साहित्यिक व्यक्तित्व हुनुहुन्छ र आज पहिलोचोटि उहाँलाई हामीले यो भेट्न पाएका छौँ। यो हाम्रो टिमको तर्फबाट उहाँलाई जोरदार ताली र स्वागत। Thank you, तपाईँ आइदिनु भयो बीपी सर। अब फिल्मको निर्देशक मिलन च्याम्स, मैले धेरै भन्नै पर्दैन, चिनाउनै परेन। अब फिल्मको नायिका फिल्ममा तीन भमरा एक फुल, फुल प्रियङ्का कार्की ह्याप्पी डेजको। अब सञ्जय एउटा गजबको भमरा यो फिल्ममा र असाध्यै राम्रो भूमिका निर्वाह गरेका छ सञ्जयले। दयाहाङ राई अर्को भमरा यो फिल्मको ह्याप्पी डेजको।
अनि दयाहाङ राई चाहिँ किन आउनु भएन नि?
अब एकछिनमा यो प्रश्नको उत्तर दिउँला। र अर्को कलाकार विक्रम जोशी हुनुहुन्छ, विक्की, उहाँ युके नै बस्नुहुन्छ।
आज बेलुका आउँदै हुनुहुन्छ।
आज बेलुका उहाँ आउँदै हुनुहुन्छ फिल्म रिलिजका लागि, यो पछि उहाँ भेट्नुहुन्छ। भनेपछि मुख्य कलाकारहरू उहाँहरू नै हो यो फिल्म ह्याप्पी डेजको। र आज रथारोहण भएको छ, रथ चढ्ने यो मौका मिलेको छ। प्रियङ्काको चाहिँ दोस्रो चढाइ होला यो रथ, होइन? सञ्जयको पहिलो हो कि के हो यो?
ए, मेरो पहिलो भन्नु पर्यो, पहिलो भन्नु पर्यो हजुर।
पहिलो अनुभव, होइन? अब यो उहाँहरूको अनुभव, उहाँहरूका कुरा, यो फिल्मसँग सम्बन्धित कुरा उहाँहरूले नै गर्नुहुनेछ। सबैभन्दा पहिला प्रोड्युसर साहब बिकी हामीसँग यहाँ हुनुहुन्छ। अब बीपी सर अलिकति तपाईँको आफ्नो कुरा।
Thank you सबैजनालाई यसरी आउनुभयो, छोटो समयमा यो कार्यक्रम गरेकोमा यति खुसी लागेको छ कि हामीले उहाँहरू अघि भनिहाल्नुभयो, एकदमै चिसो मौसममा यो खिचेको मुभी हो, यति राम्रो तातो भइरहेको छ, तपाईँहरूको मायालाई अत्यधिक हामी खुसी भएका छौँ होइन। बाँकी हाम्रो मिलनजीले नै भन्नुहुन्छ होला। सबैजनालाई धन्यवाद।
फेरि पनि thank you very much. म चाहिँ आएको आएकै छु, कहिले न्युज कहिले के। अनि अब यो चाहिँ नै शुक्रबारदेखि रिलिज हुँदैछ। जसरी साथ दिनुभएको थियो मेरो पहिलाका चलचित्रहरूलाई त्यसरी नै साथ दिनुहोला र चलचित्र ह्याप्पी डेज राम्रोसँगले चाहिँ दर्शकले मन पराइदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। विशेष गरेर ह्याप्पी डेज पनि हामीले नोभेम्बर डिसेम्बर जनवरीमै खिचेका थियौँ, किनकि हामी न्यु इयरमा लन्डनमै थियौँ र जुन तरिकाले कलाकारहरूले जसरी जस्तै सञ्जय हामी सँगै बस्थ्यौँ सुटिङको जग्गामा, उसले कहिलेकाहीँ बनाएर खुवाउँथ्यो होइन, मिठो मिठो, अनि रमाइलो गफ गर्थ्यौँ। यस्तो राम्रो हामी एउटै अपार्टमेन्टमा बसेका थियौँ प्रियङ्का हामी सबै। अब प्रियङ्काको त मैले सधैँ भन्ने कुरा त्यही नै हो, जहिले पनि यस्तो के अरे सहजतापूर्वक तरिकाले चाहिँ काम हुन्छ कि प्रियङ्का सेटमा भइसकिसके पछाडि। अनि एक किसिमको हामीले ह्याप्पी डेज एउटा मलाई ठ्याक्क दिमागमा आयो, प्रियङ्कालाई घामदेवी भनेर पनि नाम दिएको थियो क्या, कान्तिपुरले पनि छापाएको थियो।
हो,
त्यो चाहिँ फ्याक्ट हो पनि, किनभने डिसेम्बर जनवरीमा त्यो खालको वेदर पाउनु भनेको चाहिँ युकेमा चाहिँ एकदमै कि त त्यो भगवान्ले नै शक्ति प्रकट गरेर घाम लाग्नुपर्ने हो। जब जब प्रियङ्काको सुटिङ हुन्थ्यो तब तब घाम लाग्ने, सञ्जयहरूको सुटिङ नहुँदा हुँदाखेरि चाहिँ घामै नलाग्ने होइन।
त्यति नलाग्यो।
अनि यसपालि फेरि त्यही भयो होइन। हामी इलिमिलीमा पनि हामी के अरे के भन्छ युके आयो, युके आउने बित्तिकै घाम लाग्यो, इस्तानबुलमा पनि एकदम घाम लाग्यो, भोलिपल्टदेखि एकदमै जाने दिनबाट फेरि पानी पऱ्यो क्या।
के
भनेको मतलब जहाँ प्रियङ्का त्यहाँ घाम अनि काम गर्नका लागि एकदमै सहजता।
खाम न्यानो।
Thank you so much. त्यस्तै विकी जी भोलि भरे बेलुका आउनु हुँदैछ।
वान सेकेन्ड, रमाइलो छ यो चलचित्र ह्याप्पी डेज। यसबाट तपाईँहरूले केही चाहिँ नि सिक्ने अथवा इन्सपायर हुने अथवा चाहिँ नि हेरेर त्यहाँबाट चाहिँ ज्ञान लिने, शिक्षा लिने केही पनि छैन। हेर्नका लागि रमाइलो छ, सबैजनाले एकचोटि हेरिदिनु होला। धन्यवाद।
अब घामदेवीको कुरा।
नमस्ते यहाँहरू सबैजनालाई, thank you so much. हाम्रो यो सम्पूर्ण यात्रा यहाँहरूले यस्तो घाममा पनि फलो गर्दै आउनुभयो, जतिजनालाई मैले देखेँ, thank you so much for this. र फर्स्ट अफ अल चाहिँ हामीले डेफिनेटली मिलन दाईको लागि क्ल्याप गर्नुपर्छ। यो एउटा नयाँ कन्सेप्ट उहाँले आज इन्ट्रोड्युस गराउनु भयो नेपाली फिल्म्सको लागि चाहिँ। जसरी हुन्छ हामीले गीत बजाएर अनि सञ्जय र म चाहिँ यो बग्गीभित्र बसेर हामीले एकदम धेरै ध्यान आकर्षण गर्न पायौँ। बाटोमा धेरैजनाले हामीलाई हेर्नु भएको थियो, हामीले कति वेभ गऱ्यौँ, कतिजनाले चाहिँ यस्तो हेरेर ह्याप्पी डेज भनेर नि पढ्दै म हामीले लिप्स रिड गर्न सक्थ्यौँ नि त। So I think it was very effective जुन यो हामीले होल राउन्ड गऱ्यौँ र यो टी सर्ट्स लगाएर गर्दा पनि एउटा इफेक्टिभ थियो। र अब अहिले चाहिँ हामी यहाँ आइपुग्दाखेरि चाहिँ म यहाँहरूलाई यही भन्न चाहन्छु कि ह्याप्पी डेज नामले भनेको जस्तै एउटा ह्याप्पी थिम बोकेको चलचित्र हो होइन। It's been 2 years हामीले यो सुट गरेको, रिलिज चाहिँ अब फाइनली हुँदैछ। र यसमा चाहिँ तपाईँहरूले एकदमै सिम्पल स्टोरी पाउनुहुन्छ, जुन चाहिँ विदेशमा बस्ने नेपालीहरूको भोगाई, उनीहरूको सुख दुःख, उनीहरूको लाइफस्टाइल, यसलाई चाहिँ हाइलाइट गर्ने तरिकाले र जुन वेमा नेपालमा पर्सेप्सन हुन्छ नि, तपाईँहरूको छोराछोरीहरू बाहिर गइसकेपछि यहाँको पेरेन्ट्सहरूको पर्सेप्सन कस्तो हुन्छ कि ए अब जाने बित्तिकै डलर फल्छ या पाउन्ड फल्छ, जाने बित्तिकै आइफोन पठाइदेऊ भन्ने त्यो पोइन्ट अफ भ्यूमा चाहिँ एक्चुअली चाहिँ के हुँदो रहेछ विदेशमा बस्ने नेपालीहरू, उहाँहरू कसरी बस्नुहुन्छ, सबैजनाको आफ्नो स्टोरिज हुन्छ। सो त्यसलाई चाहिँ एउटा एकदमै अलिकति लभ, अलिकति ड्रामा, अलिकति लाफ्टर, अलिकति सरो अनि हरेक चिजको मिश्रण हो ह्याप्पी डेज। सो यहाँले पक्कै पनि इन्जोय गर्नुहुन्छ होला। सो त्यही भन्छु, अब फाइनली आफ्टर 2 इयर्स वैशाख 14मा हामी रिलिज हुँदैछौँ। यहाँले यति धेरै माया साथ दिनुभएको छ मलाई कि मेरो चलचित्रहरू त हलबाट झरेकै छैन होइन। सो त्यसमा थप अर्को चलचित्र आउँदैछ, यहाँहरूले त्यसरी नै माया गरिदिनु होला। Thank you so much.
मिडियाका साथीहरूलाई thank you very much, धेरै धेरै धन्यवाद। हामी सँगै लगनखेलबाट सुरु गरेका थियौँ र धेरैजना साथीहरूले चाहिँ रोक्दै भिडियो लिँदै हुनुहुन्थ्यो। धेरै धेरै धन्यवाद त्यसको लागि चाहिँ, thank you very much भनेर भन्न चाहन्छु। र फर्स्ट अफ अल म हाम्रो बिबी सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you very much as a producer, you produce such a fantastic movie. र मिलन दाई, thank you very much, फेरि एकचोटि thank you very much दाई, thank you very much for everything. र प्रियङ्कालाई चाहिँ म स्पेसली के भन्न चाहन्छु भने प्रियङ्काले नभनेको भए I won't be playing this movie, so thank you very much Priyanka, you're the best, love you always. र सबैजनाले भनिसक्नुभयो कि Happy Days it's a romantic love drama होइन। प्रियङ्काले केही समय अगाडि भनेको चाहिँ विदेशमा चाहिँ कस्तो हुन्छ भनेर पनि छ, प्लस फेन्टास्टिक लोकेसन्सहरू पनि रहेका छन्। हामीले एकदमै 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 चिसोमा चाहिँ सुट गरेका थियौँ र अहिले समरमा, अहिले गर्मीमा चाहिँ नेपालमा रिलिज हुँदैछ। सो 14 वैशाख, 27th of April आइदिनुहोस्, हेरिदिनुहोस्, enjoy it and thank you very much. धेरै धेरै धन्यवाद, thank you.
Thank you. अब यहाँहरूको केही त्यस्तो छोटो क्वेसन केही छ भने सोधौँ, टिम यहीँ हुनुहुन्छ।
मिलन दाइ, त्यो टी सर्टमा तपाईँले वीर विक्रम र लिली बिलीको नामको गीत गर्नुभएको छ नि, हसिया ब्लाइन्ड रक्स चाहिँ
होइन, फेरि धेरै व्यापारिक हिसाबले अलिकति महत्त्व बोकेको चलचित्र, सबै
ठाउँ अटेन अरे के,
ठाउँ नअटेको
चलचित्र फेरि लामो पनि भयो क्या, लामो पनि भयो,
ठाउँ अटेन के उहाँको टी सर्टमा,
राख्न खोजेको त ठाउँ नअट्ने।
त्यो भएर
त्यो तपाईँले टोपीमा लेख्नुपर्छ कि चारवटा फिल्मको नाम चार फिल्म राख्ने के त।
दाइका फिल्म धेरै छन्, कुन कुन राख्ने?
म वास्तवमा म झुकिरहेको थिएँ क्या, बोबी अब प्रिमियर हुँदैछ, बोबीको चाहिँ नि कास्टिङ गर्नुपर्ने, अर्को फिल्मको कास्टिङ म फोन गरेर एडीलाई भन्दो रहेछु, सर के भन्नुभएको, यो त अर्को फिल्मको कास्टिङ हो भनेर म आफै झुकिरहेको थिएँ क्या। कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ, तर रमाइलो, यो पनि एउटा अपर्च्युनिटी हो कि छैन। जस्तै प्रियङ्काको चारवटा मुभी एकैचोटि वर्ल्डमा वर्ल्ड रेकर्ड ब्रेक गर्दैछ, यो चाहेर होइन, दुईवटा फिल्म सफलतापूर्वक अहिले चलिरहेछ, अब दुईवटा फिल्म थपिँदाखेरि चाहिँ चारवटा मुभी हुने भयो। यो पनि अपर्च्युनिटी। भोलि चाहिँ नै उसको नाति नातिनाले हेर्दाखेरि मेरो बोजूको हजुरआमाको फिल्म चाहिँ एकैचोटि हलमा चारवटा लागेको थियो भने यो त इतिहासमै काहीँ पनि छैन, त्यस्तो पनि दिन्थ्यो।
त्यस्तो पनि दिन थियो एकचोटि होइन।
त्यस्तो पनि दिन्थ्यो।
अब मेरो चाहिँ नि दुईवटा फिल्म एकैचोटि लाग्दैछ, अब यो पनि अपर्च्युनिटी भनेर चाहेर पनि होइन, यो नचाहँदा नचाहँदै यस्तो भएको हो, त्यसले गर्दाखेरि ठिक छ।
एक वर्षसम्म कन्टिन्यू फिल्म चल्ने पहिलो प्रियङ्का भयो, 74देखि 75सम्म।
दाइ जस्तो मिलन दाइ, जस्तो पछाडि चाहिँ प्रियङ्काजी त्यो घोडासँग खेलिरहेको फोटो पनि छ फिल्ममा, त्यो फोटो पनि छैन, त्यस कारणले गर्दा यो कन्सेप्ट निकालिदियो हो कि?
होइन, त्यो कोइन्सिडेन्ट, अघि पोस्टर टाल्दाखेरि चाहिँ ठ्याक्कै हेरेको ठ्याक्कै घोडै रहेछ ल।
तर त्यो घोडासँग एक्सपिरियन्स म सेयर गर्छु होइन। मैले चाहिँ एक्चुली मलाई फेरि एनिमल्स एकदमै मनपर्छ होइन, अनि त्यतिखेर पनि मैले त्यो घोडालाई चाहिँ फर्स्ट टाइम भेट्दाखेरि नै मैले उसँग कति बेर गफ गरेर उसलाई माया गरेर उसको नाम दिएर, सो बेसिकली म आफै नै विदाउट त्यो घोडाको एक्चुअल इन्स्ट्रक्टर आफै घोडामा चढेर आफै घोडालाई चाहिँ डोराउन चाहिँ सफल भएको थिएँ त्यतिखेर त्यहाँ।
त्यो बेला यदि तपाईँहरू घोडा कोही कुदाउनु चाहनुहुन्छ भनेदेखिलाई फ्लाइङ हर्स नेपालको पहिलो यो घोडा सम्बन्धी तालिम दिने ठाउँ, यहाँनिर चाहिँ गएर चाहिँ तपाईँहरूले इन्जोय गर्छ। मैले चाहिँ गएँ त्यहाँनिर, अनि म ट्रेनिङ गर्दै अहिले घोडा कुदाउने ट्रेनिङ गर्दैछु। त्यो हुँदाहुँदै मेरो दिमागमा यो कन्सेप्ट आयो। त्यस्तै गरेर अब यो बग्गी चाहियो, रथ यात्रा फेरि गर्नु पऱ्यो भनेदेखिलाई के अरे
वेडिङ नेपाल।
वेडिङ नेपाल, वेडिङ नेपाल।
वेडिङ नेपाललाई सम्झिनु होला।
अब हामी फेरि रथयात्रा 51 दिनमा गर्छौँ होइन?
यस, सायद।
अब हाम्रो
प्रियङ्काजी, अस्ति आयुष्मानजीसँग रथमा बस्दा र आज के अलिकति दुईवटा अनुभव सेयर गरिदिनुहोस् न।
अझ हामी अलिक फिल्ममै बसेर कुरा गरौँ होला है।
ल ठिक छ। सञ्जयलाई के छ, भोलि बिहे गर्दाखेरि चाहिँ रथमै गरौँ भन्ने छ या के छ?
अब त्यहाँसम्म नपुग्नु है, केही वर्ष केही समय बाँकी छ त अझै बिहाको लागि, केही समय बाँकी छ।
Wait and see, होइन?
सञ्जयजीले चाहिँ बिहेमा चाहिँ जस्तो श्रीमती हुन्छ नि, त्यो श्रीमतीले चाहिँ रथमा कुदाउनु भयो भने नेपाली फिल्मको कुन चाहिँ नायिका श्रीमती भइदियो हुन्थ्यो जुन रथमा बस्दा आनन्द आओस्?
Very nice question.
अब एकदम राम्रो प्रश्न सोध्नुभयो। अहिले बसेर त अब साथीसँग पहिला बस्यो, कुरा सुरा गऱ्यो, अब त्यो फ्युचरको हेर्दै जाउँ के हुन्छ।
Wait and see, होइन?
Let's wait and see. हजुर
सरकारलाई चाहिँ कोही छ कि कोही नायिकासँग बसेर
के
होइन, मेरो छैन, किन म अघि
नर्गिस फाक्री भनिदेऊ न
Nice fucking
बग्गी त्यो भिनाउँदै गर्दा मैले भिडियो खिच्दा मलाई चाहिँ घोडाको एकदमै माया लाग्यो क्या, किनभने हुन त घोडाको जातै त्यस्तै हो, तर पनि अलिक मनमा नमिठो नरमाइलो लाग्दैछ।
तिम्रो नर्गिस फाक्री।
मैले अलिकति कता कता नराम्रो पो गरेँ कि भन्ने फिल चाहिँ मलाई एकदम भगवान् कसम भयो क्या। म घोडालाई हेरिरहेको थिएँ त्यो बाइकबाट र मलाई एकदम नराम्रो। अब यहाँबाट खासमा उता जानुपर्ने छ, तर मनले मेरो मानेकै छैन कि घोडालाई एकदम गाह्रो पऱ्यो जस्तो लागेको छ। अब अहिले चाहिँ हेरौँ, हामी डिसाइड गर्छौँ, उहाँहरूसँग एकचोटि सोध्छौँ।
के हुन्छ?
एकदमै
अलिक गाह्रो भएको छ।
अलिक गाह्रो भएको छ।
घोडाले आँखी पनि गरेछ।
हुन्छ, thank you. अब तपाईँहरूलाई पनि गाह्रो भयो होला घाममा उभिनलाई। ओके, thank you. अब happy days
thank you
Thank you दाइ,
14 गते पर्सि शुक्रबारबाट चल्दैछ।
very much.
तपाईँहरूले सपोर्ट गरिरहनु भएको छ, अझै बढी सपोर्ट गर्नु होला र जय happy days.
thank you very much, thank you very much.
तपाईँहरू सबैजनालाई धेरै धेरै thank you.
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
यसो गरौँ न,
किन मोटाउँछ है बिहामा?
मोटाउँछ।
केही बेसी खाएपछि मोटाउँछ नि, त्यो बिहा गरोस् या नगरोस्।
ल अब प्रियङ्का मात्र हो।
ल
You need help?
घामै घाममा राखेर
केटाहरूले लगनखेलदेखि नै भिडियो खिचेको भन्छ छोडे, कति चाहिँ हाल्ने रहेछ।
मिलन सर कहाँ तिमीहरूको सक्यो,
निकाल न, पुरा घोडा आउने गरी।
सक्यो।
छैन, मेरो फोनबाट खिच्दैन, पुरै घोडा आउने गरी।
Ready? 3, 2, 1. 3, 2, 1. 3, 2, 1. ल डन। अब your turn, man. I know, I feel you.
छैन।
Hey, look. I feel you, girl.
Naresh दाइ अगाडि, दाइ अगाडि।
I watched that movie, remember?
उता।